छ। सुकेका छन् मेची र काली यहाँ, सुकेका छन् मेची र काली यहाँ, रगतको बाढी बगेको बगै छ। बल्दैन बत्ती झुप्राहरूमा, अबला छाती जलेको जलै छ। शान्तिका लागि बारुद किनिन्छ यहाँ, बुद्धको घर जलेको जलै छ। पार्टीबाट के प्राप्त भयो? पार्टीबाट के प्राप्त भयो? जानुहोस् माइतीघर मण्डलामा गएर हेर्नुहोस्, एमालेका गर्लफ्रेन्डहरूले माइतीघर मण्डला भरिन आँटेको छ।
त्यहाँको कोर्टको सजाय अनुसार मृत्युको सजाय सुनाइएका अनि मृत्युको सजाय सुनाएर झुन्डाउन ठिक्क पारेका दर्जन दर्जन युवाहरूलाई 15 लाखदेखि 50 लाख रुपियाँ ब्लड मनी तिरेर आफ्नो घरमा ल्याएर नयाँ जीवन दिएको देखेर तपाईँ हामी दुर्गा प्रसाईको पछाडि लागेको हो, हो कि होइन? त्यति मात्र होइन दर्शकवृन्द, विदेशका खाडीहरूमा सुनौलो सपना देखेर भाग्य र भविष्य खोज्दै गएका तपाईँ हाम्रा छोराछोरीहरू सडक दुर्घटनामा, फ्याक्ट्री दुर्घटनामा परेर दिवंगत हुन्छन्। उनीहरूको डेड बडी परिवारले घर ल्याउन सक्दैन। सरकार कानमा तेल हालेर ताली बजाएर बस्छ। नागरिकहरू रुँदै रुँदै दुर्गा प्रसाईको घरमा आइपुग्छन् अनि दुर्गा प्रसाईले एयरपोर्टबाट लास बोक्दै बोक्दै घरसम्म ल्याएको देखेर तपाईँ दुर्गा प्रसाईको पछाडि लागेको हो कि होइन?
आज यति बेला दुर्गा प्रसाईजीले होइन, यो देशको प्रधानमन्त्री केपी शर्मा ओलीजीले आएर विद्यालय हस्तान्तरण गर्नु पर्थ्यो, शेरबहादुर देउपाजीले आएर विद्यालय हस्तान्तरण गर्नु पर्थ्यो। मलाई लाग्छ, मैले सुनेसम्म यो एमालेको अखडा हो। यहाँभित्र तपाईँहरू थुप्रै एमाले हुनुहुन्छ, थुप्रै काङ्ग्रेस हुनुहुन्छ, तर विडम्बना एउटा व्यक्ति, एउटा नागरिक श्रद्धेय दुर्गा प्रसाईजी आज तपाईँहरू पार्टीहरूको बीचमा, नागरिकहरूको बीचमा विद्यालय हस्तान्तरण गर्न आउँदै हुनुहुन्छ। तपाईँहरूले कतै हिजो हालेका यी भोट हाल्ने हातका औँलाहरू अहिले सम्झिँदा सिलौटामा राखेर किच्याउन मन लागेको छैन? तपाईँ हामीले 34 वर्षसम्म यो र त्यो बहानामा पार्टीलाई भोट हाल्यौँ। पार्टीबाट के प्राप्त भयो? पार्टीबाट के प्राप्त भयो? जानुहोस् माइतीघर मण्डलामा गएर हेर्नुहोस्, एमालेका गर्लफ्रेन्डहरूले माइतीघर मण्डला भरिन आँटेको छ। अब फेरि पनि तपाईँ पार्टीलाई भोट हाल्नुहुन्छ? अब फेरि तपाईँ एमाले र काङ्ग्रेसको बिल्ला भिरेर मुर्दाबाद र जिन्दाबादको नारा लगाउँदै हिँड्नुहुन्छ कि नागरिक बचाउ अभियानमा आउनुहुन्छ? भन्नुहोस्। एउटा व्यक्ति आज विदेशका डान्स बार र कोठीहरूमा नारकीय जीवन बिताइरहेका छोरीहरूलाई उद्धार गरेर एकजना होइन, दुईजना होइन, 2 वर्षको अवधिमा 300 जना बढी छोरीहरूलाई डान्स बार र कोठीबाट उद्धार गरेर घर घरसम्म ल्याउँछ। तर एमाले गर्लफ्रेन्ड डुलाउँदै हिँडिरहेको छ, जुन माइतीघर मण्डलामा जीवन्त उदाहरण देख्नु भएको छ। यति मात्र होइन, तपाईँको छोरा, तपाईँको छोरी यो देशमा कुनै सम्भावना नभेटेपछि, उच्च शिक्षा हासिल गरिसकेपछि विदेश पलायन हुन्छन् अनि विदेशमा गएर सडक दुर्घटनामा, फ्याक्ट्री दुर्घटनामा परेर दिवंगत हुन्छ। तपाईँ वार्डको वार्ड अध्यक्षदेखि यो देशको प्रधानमन्त्रीसम्म हार गुहार गर्दै जानुहुन्छ। तपाईँको आवाज कसैले सुन्दैन, तपाईँको पीडा र रोदन कसैले सुन्दैन। अनि अन्तिममा काहीँ ठाउँ नभेटेपछि दुर्गा प्रसाईलाई खोज्दै खोज्दै जानुहुन्छ। अनि दुर्गा प्रसाईले त्यो खाडीमा नारकीय जीवन बिताइरहेको, मृत्यु वा सिनोमा सरिरहेका तपाईँ हाम्रा छोराछोरीको डेड बडी उठाउँदै एयरपोर्टबाट बोक्दै बोक्दै घरसम्म ल्याएको तपाईँले देख्नु भएको छ कि छैन? यस्तो कर्म गरेर दुर्गा प्रसाई अगाडि बढेको छ। यति मात्र होइन दर्शकवृन्द, तपाईँ हाम्रा छोराछोरी यहाँबाट विदेशमा पुग्छन् अनि त्यहाँ विभिन्न बहानामा उनीहरू जेलमा पर्दछन्। जेल परिसकेपछि मृत्युको सजाय सुनाइछ त्यहाँको कोर्टको नियम अनुसार।
अनि दुर्गा प्रसाई एउटा नागरिकलाई बचाउनको लागि 15 लाखदेखि 50 लाख रुपियाँ ब्लड मनी तिरेर एउटा होइन, दुईटा होइन, दर्जनौं दर्जन छोरा छोरीलाई बचाएर 15 लाखदेखि 50 लाख रुपियाँ एउटा व्यक्तिको लागि ब्लड मनी तिरेर घरसम्म ल्याउँछ। हो कि होइन? यति महान काम गर्ने श्रद्धेय दुर्गा प्रसाईको नागरिक बचाउ अभियानमा लाग्न तपाईँ डराउनुहुन्छ, तपाईँ लजाउनुहुन्छ, तपाईँ पार्टीको सिन्डिकेटबाट बाहिर निक्लिएर राष्ट्रिय झन्डा बोकेर हिँड्न लजाउनुहुन्छ अनि भन्नुहुन्छ सुखी नेपाल समृद्ध नेपालीको कल्पना कहिले पुरा हुन्छ? अब पनि पार्टीलाई भोट हाल्नु, अब पनि पार्टीको झन्डा बोकेर हिँड्नु, अब पनि पार्टीका नारा लगाएर जिन्दाबाद र मुर्दाबादका नारा लगाएर अगाडि बढ्नु भनेको आकाशतिर फर्केर थुक्नु हो। सम्झनुहोस्, आकाशतिर फर्केर थुक्दा थुक कहाँ पर्छ भनेर। त्यसैले यो देशको विकल्प भनेको दुर्गा प्रसाईले प्रतिपादन गरेको नागरिक बचाउ अभियान हो, जसले तपाईँका छोराछोरीलाई, तपाईँको विखण्डित भएको परिवारलाई भोलिका दिनमा सङ्गठित बनाउनेछ। विदेशमा भेडा चराउन र भाँडा माझ्न गएका छोराछोरीलाई घर फिर्काउने अभियान हो नागरिक बचाउ अभियान, जसको प्रतिपादन दुर्गा प्रसाईजीले गर्नुभएको छ। अहिले पनि साउदी, कतार र मलेसियामा 7000 भन्दा बढी नेपाली युवाहरू जेलमा नारकीय जीवन बिताउन बाध्य छन्। ती युवालाई घर फर्काउने अभियान हो दुर्गा प्रसाईले सुरु गर्नुभएको नागरिक बचाउ अभियान। एउटै बयरको रुखमा फाँसो लगाएर यी तल झापामा तीनवटी चेलीले 15,000, 40,000 र 60,000 ब्याङ्क लघुवित्त र सहकारीको ऋण तिर्न नसकेर आत्महत्या गर्नु पर्यो। त्यो देखेपछि दुर्गा प्रसाईले यो अभियानको सुरुवात गर्नुभएको हो, हो कि होइन? त्यसैले गर्दा आज अहो भाग्य तपाईँहरूलाई मिलेको छ। दुर्गा प्रसाईजीले तपाईँको छोरा, तपाईँको छोरी शिक्षाको दिव्य ज्योतिबाट वञ्चित नहोस् भनेर 1000 होइन, 2000 होइन, 1 लाख होइन, 2 लाख होइन, करिब सम्पत्ति खर्च गरेर एउटा नगरको, एउटा जिल्लाको एउटा नगरभित्र विद्यालय बनाएर, अस्पताल बनाएर हस्तान्तरण गर्दै हुनुहुन्छ। एउटा जोरदार तालीले उहाँलाई स्वागत गरौँ। र यस्ता मूर्धन्य व्यक्तित्व आज तपाईँ हाम्रो माझमा हुनुहुन्छ। म समयको पाबन्दीलाई आत्मसात गर्दै संक्षिप्तमा को हो दुर्गा प्रसाई तपाईँले चिन्नुपर्छ। तपाईँले भोलि नै पार्टी छोडेर यो मास अब नागरिक बचाउ महाअभियानमा रूपान्तरण हुनुपर्छ। दुर्गा प्रसाईजीले निर्माण गरेको बीएनसी टिचिङ अस्पताल र क्यान्सर अस्पताल भनेको तपाईँ हाम्रा सन्तान जन्मिने ठाउँ पनि ती हो, तपाईँ हामीले अन्तिम घुँडको सास फेर्ने ठाउँ पनि ती हो, तपाईँको पार्टीको झन्डामा होइन। शेरबहादुर र केपी ओलीहरूले, माधव नेपाल र प्रचण्डहरूले जङ्गल पसाएर छोराछोरी 17,000 छोराछोरी मारे जस्तो दुर्गा प्रसाई बन्दुक बोकेर तपाईँका छोराछोरीलाई जङ्गल पसाउन आउनु भएको छैन। शिक्षाको दिव्य ज्योति दिएर सुनौलो अवसर प्रदान गर्न, विद्यालय बनाउन र विद्यालय हस्तान्तरण गर्न आउनु भएको छ। वास्तवमा दुर्गा प्रसाई को हो? साधुको रूप धारणा नगरी सनातन धर्मको रक्षा गर्ने, माटो मातृभूमि र जनतालाई शिरमा राखेर हिँड्ने, व्यवस्थासँगै नागरिकको अवस्था परिवर्तन गर्ने सपना बोकेको, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र कला जोगाउन खोज्ने, अभाव पीडा र दर्दमा परेका गरिब सर्वहारा र भुइँ मान्छेलाई बचाउँदै हिँडेको, भेटेर पनि नभेटिने, चिनेर पनि नचिनिने, देखेर पनि नदेखिए जस्तो खै कस्तो कस्तो सामान्य भन्दा सामान्य अद्भुत शक्ति भएको हो दुर्गा। पानीको अभावमा काकाकुल भएका जनताको घर घरमा धारा पानी पुर्याउने, वित्तीय सङ्घ संस्थाले उजाड बनाएका गाउँ बस्तीहरूमा घाँस बाँस र कपासको व्यवस्था मिलाउने, सम्भावना खोज्दै विदेशीका युवा उतै अस्ताएपछि बेवारिसे लास बटुल्दै घर घरसम्म पुर्याइदिने दुर्गा, विदेशका डान्स बार र कोठीमा बेचिएर नारकीय जीवन बिताइरहेका चेलीहरूलाई उद्धार गर्ने दुर्गा, मृत्युको मुखमा पुगेका नेपाली युवालाई लाखौं लाख ब्लड मनी जम्मा गरी घर फर्काउने साहस र क्षमता भएको दुर्गा, मठ मन्दिर बनाउने दुर्गा, पाटी पौवा बनाउने दुर्गा, देवालय विद्यालय बनाउने दुर्गा, अस्पताल बनाई नागरिकलाई स्वास्थ्य सेवा पुर्याउने दुर्गा। दुर्गा साँच्चै तिमी कलिकालको कृष्ण हौ। सत्ताधारी कौरवहरूको सर्वनाश गरी नागरिकको रक्षा अब तिमीले नै गर्नुपर्छ। यो देशको मुहार फेर्न अब तिमी साँच्ची नै युगले जन्माएको जङ्गबहादुर र कलिकालको कृष्ण भएर जन्म नै पर्छ, कलिकालको कृष्ण भएर जन्म नै पर्छ। धन्यवाद। जय राष्ट्रवाद।
म सिन्धुलीवासी व्यापारीहरूलाई भन्न चाहन्छु, तपाईँ रागाले छागा हेरे जस्तो के सटर हेरेर बस्नुहुन्छ? हाम्रो अभियानमा जोडिनुहोस्। हिजो तपाईँले 18%को ब्याज तिरिरहँदाखेरि आज दुर्गा प्रसाईको यो अभियानको कारणले गर्दा आज तपाईँको 6%मा झरेको छ बेस रेट, 7%मा झरेको छ। अनि तपाईँ व्यापार चलेन, मेरो व्यवसाय चलेन भनेर रागाले छागा हेरे जस्तो सटर हेरेर नबस्नुहोस्। तपाईँहरूसँग मात्रै अब दुईटा विकल्प छ, कि तपाईँ पार्टीको सेन्डिकेटबाट बाहिर निक्लेर हाम्रो अभियानमा जोडिने, कि त्यही तपाईँको सटरभित्र झुन्ड्याएको फेनको हुकमा डोरी लगाएर आत्महत्या गर्ने। त्योभन्दा अर्को विकल्प छैन। कि जीवनको लागि हाम्रो अभियानमा जोडिनुहोस् कि मृत्युको बाटो रोज्नुहोस्। अबको विकल्प भनेको, आम नागरिकको विकल्प भनेको नागरिक बचाउ अभियान हो। हामीले जातिका युद्धहरू हेऱ्यौँ, पार्टीका युद्धहरू हेऱ्यौँ, तर कसैको विकल्प छैन। नागरिक बचाउँछ भने दुर्गा प्रसाईले बचाउँछ। आज मात्रै दुर्गा प्रसाईले यो अभियान यहाँबाट छोड्यो भने तपाईँहरूले दिएको ब्याङ्क, लघुवित्त र सहकारीले भोलि नै तपाईँलाई आएर घरबाट उठीबास बनाउनेछन्। तपाईँको आजको बेस रेट बढेर फेरि 18% पुग्दैछ। आज तपाईँको 18%को ब्याज कसका कारणले गर्दा 6%मा झर्यो? अनि के रागाले छागा हेरे जस्तो हेरेर बस्नुहुन्छ? किन यो अभियानमा जोडिन चाहनुहुन्न? हामी यहाँबाट प्रश्न गर्छौँ। यहाँ उपस्थित भएका यी ब्याङ्क, लघुवित्त र सहकारीले उजाड पारेका दिदीबहिनीहरू, तपाईँहरूलाई बचाउने काम हाम्रो हो। जब यो देशको व्यवस्था परिवर्तन हुन्छ, दुर्गा प्रसाई त्यो ठाउँमा पुग्नुहुन्छ नि, त्यो सिंहदरबारभित्र नपुगिकन तपाईँहरूको 20 लाख भन्दा मुनिको ऋण मिना हुनेछ। तपाईँहरूका लिलामीमा परेका सबै घर जग्गाहरू फिर्ता हुनेछन्। 1 करोड 60 लाख भन्दा बढी विदेशमा पुगेका युवाहरूलाई स्वदेश फिर्काइनेछ। 7,000 भन्दा बढी जेल परेका युवाहरूलाई देशमा फिर्काउने काम नागरिक बचाउ अभियानले गर्नेछ। तिनै आवाज बोकेर तपाईँहरूलाई दुर्गा प्रसाई दुर्गा बन्नुहोस् भनेर आउनुभएको छ। यसो भनिरहँदा तपाईँहरू थर परिवर्तन गरेर, गोत्र परिवर्तन गरेर दुर्गा प्रसाई बन्नु पर्दैन। दुर्गाको जस्तो सत्यको बाटो हिँड्नुहोस्, दुर्गाको जस्तो अन्यायलाई दसाउनुहोस्। यिनै आवाजहरूलाई बुलन्द गर्न दुर्गा प्रसाई यहाँ आउनु भएको छ। मैले यहाँहरूलाई अन्तिममा भन्नुपर्छ, को हो त दुर्गा प्रसाई? चन्दन र गेरु वस्त्र बिनाको साधु बन्नु हो। दुर्गा प्रसाई बन्नु भनेको सच्चा हिन्दू हुनु हो। हिन्दू कर्मबाट हुनुपर्छ, हिन्दू दिलबाट हुनुपर्छ, किनकि स्तुति गर्ने ओठभन्दा कर्म गर्ने हात महान हुन्छन्। त्यसैले दुर्गा प्रसाई बन्नु भनेको मन्दिरको घन्टी हल्लाएर होइन, अन्याय अत्याचार विरुद्ध तस्करको मुटु हल्लाउन सक्ने युगले जन्माएको जङ्गबहादुर बन्नु हो, युगले जन्माएको जङ्गबहादुर बन्नु हो। अनि त दुर्गा बाँचे देश बाँच्छ, देश बाँचे हामी, हामी बाँचे मात्रै बाँच्छन् हाम्रा साना नानी। यिनै शब्दहरू उद्घोष गर्दै आदरणीय आजका प्रमुख अतिथिज्यू, नेपाली जनमनका।